शान्ति। आज मिति 2082 कात्तिक महिनाको 4 गते मंगलबार, तदनुसार 21/10/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बिहान सबेरै उठेर बाबासँग मिठा मिठा कुरा गर। विचार सागर मन्थन गर्नको लागि सबेरैको समय धेरै राम्रो हुन्छ। बिहान सबेरै उठेर बाबासँग मिठा मिठा कुरा गर। विचार सागर मन्थन गर्नको लागि सबेरैको समय धेरै राम्रो हुन्छ। हामी अमृत बेला उठेर शिव बाबासँग जहिले पनि मिठा मिठा पोजिटिभ कुराहरू गर्नुपर्छ, किनकि जुन शब्द जुन शैलीलाई हामी बार बार रिपिट गर्छौँ त्यो नै हाम्रो संस्कार बन्दछ। त्यसैले बाबासँग सधैँ मिठो मिठो चिन्तन गर। प्रश्नमा छ, भक्तहरूले पनि भगवानलाई सर्वशक्तिमान भन्दछन् र तिमी बच्चाहरूले पनि भन्छौ, तर दुवैमा अन्तर के छ? उत्तरमा छ, उनीहरूले भन्दछन् भगवानले त जे चाह्यो त्यो गर्न सक्नुहुन्छ, सबै कुरा उहाँको हातमा छ। तर तिमीलाई थाहा छ, बाबाले भन्नुभएको छ, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। ड्रामा सर्वशक्तिमान छ। बाबालाई सर्वशक्तिमान त्यसैले भनिन्छ किनकि उहाँसँग सबैलाई सद्गति दिने शक्ति छ। यस्तो राज्य स्थापना गर्नुहुन्छ जसलाई कहिल्यै कसैले खोज्न सक्दैन। भक्तात्माहरूले पनि भगवानलाई सर्वशक्तिमान भन्दछन्, हामीले पनि सर्वशक्तिमान भन्दछौँ, तर यसको अर्थ र बुझाइमा धेरै फरक छ। श्री बाबाले भन्नुभयो, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। समय र अनि समय सँगसँगै चल्ने यो सृष्टिको जो नियम हो यो सबैभन्दा बलियो छ। त्यसै समयको नियम अनुसार शिव बाबा कलियुगको अन्तिम समयमा आएर सतयुगी राज्यको स्थापना गर्नुहुन्छ, जहाँ कसैले पनि तिमीलाई दुःख दिन सक्दैन, कसैले पनि त्यो राज्य खोज्न सक्दैन। शिव बाबासँग सबै आत्माहरूलाई सद्गति दिने, मुक्तिमा लैजाने शक्ति छ। यो अर्थमा बाबा सर्वशक्तिमान हुनुहुन्छ। ओम शान्ति। कसले भन्नुभयो? बाबाले। ओम शान्ति यो कसले भन्नुभयो? दादाले। अब तिमी बच्चाहरूले यो कुरा जानेका छौ, उच्चभन्दा उच्चको महिमा त धेरै ठुलो छ। भनिन्छ सर्वशक्तिमान हुनुहुन्छ भने के गर्न सक्नुहुन्न? तर यी भक्ति मार्गकाले त सर्वशक्तिमानको अर्थ धेरै ठुलो निकाल्छन् होला। बाबा भन्नुहुन्छ ड्रामा अनुसार सबै कुरा हुन्छ, मैले केही पनि गर्दिनँ। श्री बाबा भन्नुहुन्छ समय सँगसँगै यो संसार नाटक चल्दछ, हुबहु कल्प पहिला जस्तै चल्दछ। सेकेन्ड सेकेन्ड यो आफ्नै तोकिएको समय र त्यही अनुसारको खेलमा रिपिट भइरहन्छ। मैले केही पनि गर्दिनँ, तर भक्तात्माले भगवानले जे चाह्यो त्यो गर्न सक्नुहुन्छ भनेर मान्दछन्। म पनि ड्रामाको बन्धनमा छु। केवल तिमीले बाबालाई याद गरेमा सर्वशक्तिमान बन्दछौ, पवित्र बनेमा तमो प्रधानबाट सतोप्रधान बन्छौ। बाबा सर्वशक्तिमान हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। प्यारा बच्चाहरू, मलाई याद गरेमा विकर्म विनाश हुन्छन्। श्री बाबा भन्नुहुन्छ, यदि तिमीले मलाई याद गर्यौ भने तिमी आत्माको तमो प्रधानता खतम हुन्छ, तिमी सतोप्रधान बन्दछौ। यदि हामीले बाबालाई याद गरेनौँ भने हाम्रो आत्माको मैलो नष्ट हुन सक्दैन, आत्माको अशुद्धि खतम हुन सक्दैन। त्यसपछि सर्वशक्तिमान बनेर विश्वमा राज्य गर्नेछौ। जब हामी बाबाको यादमा सम्पूर्ण शक्ति भर्नेछौँ तब नै फेरि सतयुगको राज्य गर्नेछौँ। शक्ति भएन भने कसरी राज्य गर्नेछौ? शक्ति मिल्छ योगबाट। त्यसैले भारतवर्षको प्राचीन योगको धेरै गाइन्छ। तिमी बच्चाहरू नम्बरवार याद गरेर खुसीमा आउँछौ।
तिमीलाई थाहा छ, हामी आत्माहरूले बाबालाई याद गरेमा विश्वमा राज्य प्राप्त गर्न सक्छौँ। कसैको ताकत छैन जसले खोस्न सक्छ। बाबाले भन्नुहुन्छ, हामीले राजयोगको माध्यमबाट श्री बाबालाई याद गरी गरी आत्मामा भरेका जति पनि शक्तिहरू छन्, गुणहरू, विशेषताहरू छन्, त्यो अनुसार गरिएको राज्यलाई कसैले पनि खोस्न सक्दैन। उच्चभन्दा उच्च बाबाको महिमा सबैले गर्छन्, तर केही पनि बुझ्दैनन्। एउटा पनि मानिस छैन जसलाई यो थाहा छ यो नाटक हो। यो धेरै लामो समयको अनि धेरै मानव आत्माहरू मिलेर खेलिने यो संसार नाटक हो। यो नाटकमा हामी आत्मा कलाकार हौँ। हाम्रो शरीर आत्माको केवल वस्त्र मात्रै हो। यसरी अनुभव गर्ने, यसरी आत्मालाई भित्रैदेखिबाट महसुस गर्ने यो दुनियाँमा कोही पनि मानिस छैन। यो नाटक हो भन्ने बुझेका भए त सुरुदेखि अन्त्यसम्म यो याद आउनुपर्छ, नत्र नाटक भन्नु नै गलत हुन्छ। बाबा अर्को अर्थ पनि सम्झाउनु भयो, यो संसार नाटक हो भनेर बुझेको भए त सुरुदेखि अन्तसम्म हामीले के के अभिनय गर्यौँ त भनेर याद हुनुपर्ने। यदि याद नै छैन भने नाटक भन्नुको अर्थ पनि भएन। भनिन्छ पनि यो नाटक हो, हामी आत्मा खेल्न आएका हौँ, त्यसैले यो नाटकको आदि मध्य अन्तलाई पनि जान्नुपर्छ नि। यो पनि भनिन्छ हामी माथिबाट आउँछौँ, त्यसैले त वृद्धि हुँदै जान्छ नि। सतयुगमा त थोरै मानिसहरू थिए, यति सबै आत्माहरू कहाँबाट आए यो कसैले बुझ्दैनन्। यो अनादि बनी बनाऊ अविनाशी ड्रामा हो जुन आदिदेखि अन्तसम्म दोहोरिरहन्छ। हैन, यो अनादि अविनाशी बनिसकेको संसार नाटक हो जो सुरुदेखि अन्तसम्म दोहोरिरहन्छ। तिमीले सुरुदेखि अन्त्यसम्म सिनेमा हेर, फेरि रिपिट गरेर हेरेमा चक्र अवश्य हुबहु रिपिट हुन्छ, अलिकति पनि फरक पर्न सक्दैन। जसरी मानिसले बनाएका फिल्महरू हुन्छन्, सिरियलहरू हुन्छन्, त्यसलाई एकचोटि हामीले पुरा हेऱ्यौँ, सुरुदेखि अन्तसम्म हेऱ्यौँ, फेरि त्यसलाई दोस्रो पटक हेऱ्यौँ भने पहिलाको जस्तै देखिन्छ। ठिक त्यसरी नै बाबा भन्नुभयो, यो आत्माले खेल्ने यो संसार नाटक पनि सुरुदेखि अन्तसम्मको रहस्यलाई बुझ्दा फेरि त्यसलाई दोस्रो तेस्रो पटक हामीले बुझ्दा उस्तै देखिन्छ। बाबाले मिठा प्यारा बच्चाहरूलाई कसरी बसेर सम्झाउनुहुन्छ, बाबा कति मिठो हुनुहुन्छ, बाबा हजुर कति मिठो हुनुहुन्छ, बाबा बस अब त हामी जान्छौँ आफ्नो सुखधाममा। अहिले यो थाहा भयो, आत्मा पावन बन्यो भने दुध पनि त्यहाँ पावन मिल्छ। श्रेष्ठाचारी माताहरू धेरै मिठा हुन्छन्। समयमा बच्चालाई आफै दुध पिलाउँदछन्, बच्चालाई रुने आवश्यकता हुँदैन। यसरी यसरी यो विचार सागर पनि मन्थन गर्नुपर्छ। सतयुगमा बच्चा, युवा, वृद्ध हर कोही मर्यादित हुन्छ। त्यहाँ सानो बच्चालाई पनि रुने आवश्यकता हुँदैन। त्यहाँका माताहरू पनि आमाहरू पनि धेरै श्रेष्ठचारी हुन्छन्। उनीहरूले आफ्नो कर्तव्यलाई सही समयमा पुरा गर्दछन्। यसरी मिठा मिठा कुरा गर बाबासँग। सबेरे बाबासँग कुरा गर्दा धेरै मजा आउँछ। बाबा हजुरले कति राम्रो युक्ति बताउनुहुन्छ। श्रेष्ठाचारी राज्य स्थापना गर्ने, फेरि हामी श्रेष्ठाचारी माताहरूको गोदमा जान्छौँ। अनेक पटक हामी त्यो नै नयाँ सृष्टिमा आएका छौँ। अब हाम्रा खुसीका दिन आउँदछन्। यो खुसीको खुराक हो। त्यसैले गायन पनि छ, अतीन्द्रिय सुख सोध्नु छ भने गोप गोपिनीहरूसँग सोध। अब हामीलाई बेहदका बाबा मिल्नु भएको छ। हामीलाई फेरि स्वर्गको मालिक श्रेष्ठाचारी बनाउनुहुन्छ। श्री बाबा आउनुभएको छ। हामी आत्मालाई फेरि सतयुगको मालिक श्रेष्ठाचारी बनाउनुहुन्छ। कल्प कल्प हामीले आफ्नो राज्य भाग्य लिन्छौँ, हार खान्छौँ, फेरि जित्छौँ। हैन, हामी अलग अनेक पटक यो संसार नाटकमा खेल खेल्छौँ। कहीँ पटक द्वापर युगदेखि कलियुगको अन्तसम्म हाम्रो खेल हारको हुन्छ भने फेरि सत्ययुग र त्रेता युगमा हाम्रो खेल जितको हुन्छ। श्री बाबाले भन्नुभयो यो रिपिट भइरहन्छ। अहिले बाबालाई याद गरेर नै रावणमाथि विजय पाउनु छ, फेरि हामी पावन बन्छौँ। त्यहाँ लडाईँ दुःख आदिको नाम हुँदैन। सतयुगमा लडाईँको, दुःखको, कुनै पनि अशान्तिको नाम हुँदैन, कुनै खर्च हुँदैन। भक्ति मार्गमा जन्म जन्मान्तर कति खर्च गर्यौ, कति धक्का खायौ, कति गुरु बनायौ। श्री बाबा भन्नुहुन्छ सतयुगमा दुःखको नाम पनि हुँदैन, तर द्वापर युगदेखि भक्तिको बाटोमा कति जन्मसम्म तिमीले कति खर्च पनि गर्यौ, धक्का पनि खायौ, गुरुहरू पनि बनायौ। अब फेरि आधा कल्प हामीले कुनै गुरु बनाउँदैनौँ, शान्तिधाम सुखधाम जान्छौँ। बाबा भन्नुहुन्छ तिमी सुखधामका यात्री हौ, अब दुःखधामबाट सुखधाममा जानु छ। वाह हाम्रो बाबा। ज्ञानको चिन्तन गर्दै गर्दै बाबालाई याद गर। वाह हाम्रो बाबा, हजुर कति मिठो हुनुहुन्छ, हजुरले कति स्पष्ट सृष्टिको रहस्य बुझाउनु भएको छ। अब हामी आफ्नै घर फर्कँदैछौँ, यसरी चिन्तन गर। उहाँले हामीलाई कसरी पढाउनु भएको छ, हाम्रो यादगार पनि यही छ। यो त धेरै आश्चर्यजनक कुरा हो। यो देलवाडा मन्दिरको त अपरम अपार महिमा छ। अहिले हामीले राजयोग सिक्छौँ, त्यसको यादगार त अवश्य बन्दछ नि। सङ्गम युगमा श्री बाबाले हामीलाई राजयोग सिकाउनु भएको छ। हामी आत्माहरूले राजयोगको अभ्यास गरिरहेका छौँ त अवश्य त्यसको यादगार त बनेको छ नि। यो हुबहु हाम्रो यादगार हो। बाबा, मम्मा र बच्चाहरू बसेका छन्, तल योग सिकिरहेका छन्, माथि स्वर्गको राज्यभाग्य छ। बाबा देलवाडा मन्दिरको उदाहरण दिँदै सम्झाउनुहुन्छ, तिमी राजयोग गर्ने बच्चाहरूको एकुरेट यादगार मन्दिर यही देलवाडा मन्दिर हो। वृक्षमा पनि कति क्लियर छ। बाबाले कसरी साक्षात्कार गराउनुभयो, फेरि बसेर चित्र बनाउन लगाउनुभयो। बाबाले नै साक्षात्कार गराउनुभयो र फेरि सुधार पनि गर्नुभयो। जति पनि बाबाले प्रदर्शनीका चित्रहरू बनाउन लगाउनुभयो, पहिला साक्षात्कार गराउनुभयो, बच्चाहरूले बनाए, त्यसलाई फेरि बाबाले सुधार पनि गर्नुभयो। कति आश्चर्य छ, भगवान आफैले बनाउन लगाउनु भएको चित्रको माध्यमबाट फेरि भगवान आफै हामी बच्चाहरूलाई सम्पूर्ण सृष्टिको रहस्य बुझाउनुहुन्छ। कति आश्चर्य छ। सारा ज्ञान नयाँ छ, कसैलाई पनि यो ज्ञानको विषयमा थाहा छैन। बाबाले नै बसेर सम्झाउनुहुन्छ। मानिसहरू कति तमोप्रधान बन्दै जान्छन्, मनुष्य सृष्टि बढ्दै जान्छ, भक्ति पनि वृद्धि हुँदा हुँदा तमोप्रधान बन्दै जान्छ। यहाँ तिमीले अहिले सतोप्रधान बन्ने पुरुषार्थ गर्छौ। गीतामा पनि मन मना भव शब्द छ, केवल यो थाहा छैन भगवान को हुनुहुन्छ। हुन त गीतामा पनि मन मना भव, मध्याजी भव भन्ने शब्दहरू छन्, तर यो थाहा भएन कि भगवान को हुनुहुन्छ त। किनकि गीतामा त श्रीकृष्णलाई नै भगवान भनियो, तर भगवानको त शरीर हुँदैन, श्रीकृष्णको त शरीर देखाइएको छ हैन। त्यसैले भक्तहरूले भगवानलाई चिन्न सकेनन्। अब तिमी बच्चाहरूले सबेरे सबेरे उठेर विचार सागर मन्थन गर्नु छ। मानिसहरूलाई भगवानको परिचय कसरी दिने? एक त अमृत बेलाको समयमा बाबासँग मिठो मिठो कुरा गर। जहिले पनि शिव बाबासँग कुराकानी गर्दा केवल पोजिटिभ मात्रै गर्नुपर्छ। हिम्मतको, उत्साहको, उमङ्गको, खुसीको अनि गुण अनि विशेषताहरूको चर्चा गर्नुपर्छ मनै मनले। र त्यसपछि बाबा भन्नुहुन्छ सेवाको लागि पनि चिन्तन गर, कसरी यी सबै मानवात्माहरूलाई बाबाको परिचय दिने यसको पनि चिन्तन गर। भक्तिमा पनि मानिसहरू सबेरे सबेरे उठेर कोठामा बसेर भक्ति गर्छन्, त्यो पनि विचार सागर मन्थन भए नि। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबाले तेस्रो नेत्र दिने कथा सुनाउनुहुन्छ।
यसलाई नै फेरि तिजरीको कथा भनिदिएका छन्। शिव बाबाले हामीलाई तेस्रो नेत्र खोल्ने रहस्य सुनाउनुहुन्छ, बुझाउनुहुन्छ, जसलाई फेरि तिजरीको कथा भनिदिएका छन्। तिजरीको कथा, अमर कथा, सत्यनारायणको कथा कति प्रसिद्ध छन्। सुनाउने एक बाबा मात्रै हुनुहुन्छ, जुन फेरि भक्ति मार्गमा चल्छ। ज्ञानबाट तिमी बच्चाहरू सम्पन्न बन्छौ, त्यसैले देवताहरूलाई पदमपति भनिन्छ। ज्ञानबाट तिमी आत्माहरू, तिमी बच्चाहरू सम्पन्न बन्दछौ, जसको यादगार रह्यो फेरि देवताहरूलाई, किनकि देवी देवताहरूलाई पदमपति भनिन्छ। देवताहरू धेरै धनवान पदमपति भन्दछन्। कलयुगलाई पनि हेर र सत्ययुगलाई पनि हेर। बाबाले भन्नुहुन्छ ज्ञानको आधारबाट वर्तमान कलयुगलाई पनि हेर र भविष्यमा आउने सत्ययुगलाई पनि तेस्रो नेत्रले हेर। ज्ञानको आधारले सबै रहस्यलाई बुझ। हेर त कति रात दिनको फरक छ। सारा दुनियाँको सफाई हुन टाइम लाग्छ नि। अब यति विशाल संसार, यो कलयुगी जङ्गलको सफाई हुन त केही समय त लाग्छ नि। यो बेहदको दुनियाँ हो, भारत खण्ड हो नि अविनाशी खण्ड, त्यो कहिल्यै प्राय लोप हुँदैन, एउटै खण्ड रहन्छ आधा कल्प। अब आज यो पुरा विश्वमा सारा धरतीहरू लगभग लगभग भरिएको छ, तर सत्ययुग जब थियो त्यति बेला भारत खण्डमा मात्र देवी देवताहरूको राजस्थान हुन्छ या बसोबास हुन्छ, बाँकी अन्य स्थान खाली हुन्छन्। त्यसैले भारत खण्डलाई अविनाशी खण्ड भनिन्छ। फेरि अरू खण्ड इमर्ज हुन्छन् नम्बरवार। तिमी बच्चाहरूलाई जति ज्ञान मिल्छ, तिमी बच्चाहरूलाई कति ज्ञान मिल्छ भन, विश्वको इतिहास भूगोलले कसरी चक्कर लगाउँछ आएर बुझ्नुहोस्। प्राचीन ऋषिमुनिहरूको कति मान छ, तर उनीहरूलाई पनि सृष्टिको आदि मध्य अन्त्यको विषयमा थाहा छैन। हुन त द्वापर युगमा तपस्या गर्ने ऋषिमुनिहरू, साधु सन्तहरू, महात्मा विद्वानहरूलाई पनि धेरै ज्ञान हुन्छ, फेरि पनि उनीहरूलाई सृष्टिको आदि मध्य अन्त्यको विषयमा थाहा हुँदैन। उनीहरू हठयोगी हुन्। जति भगवानलाई यो सृष्टिको विषयमा ज्ञान छ, समझ छ, त्यति सन्त महात्माहरूलाई पनि हुँदैन। बाबाले आफूसँग भएको सृष्टिको सत्य ज्ञान आएर हामी बच्चाहरूलाई दिनुहुन्छ र उनीहरू भए हठयोगी हो। बाँकी उनीहरूमा पवित्रताको ताकत छ, जसबाट भारतवर्षलाई थामेका छन्। बाबा मुरलीमा बेला बेलामा साधु सन्त महात्माहरूलाई पनि सम्झिनुहुन्छ र भन्नुभयो उनीहरूको तपस्याले, उनीहरूको पवित्रताले यो भारतवर्ष जल्नदेखि, ध्वस्त हुनदेखि जोगिएको छ, सुरक्षित रहेको छ। उनीहरूले यो सृष्टिलाई पवित्रताको सहयोग दिएर थामेका छन्। त्यसैले उनीहरूको सम्मान पनि यो कल्पमा धेरै छ, यो संसारमा धेरै छ। नत्र भारतवर्ष के हुन्थ्यो थाहा छैन। यदि साधु सन्त महात्मा विद्वानहरूको त्यो पवित्रताको तपस्याको बल यदि हुँदैन थियो भने बाबाले भन्नुहुन्छ यो संसार उहिल्यै खतम हुन्थ्यो। भवनमा रङ्ग आदि लगाइन्छ नि, अनि शोभा हुन्छ। भारतवर्ष महान पवित्र थियो, अब त्यही पतित बनेको छ। तर अहिले के भयो हैन, यही स्थान फेरि धेरै पतित बन्यो, त्यसैले भगवानलाई आउनै पर्यो। त्यहाँ तिम्रो सुख पनि धेरै समय चल्छ, तिमीसँग धेरै धन हुन्छ। तिमी भारतवर्षमा नै रहन्थ्यौ, तिम्रो राज्य थियो, हिजोको कुरा हो। फेरि पछि अन्य धर्म आएका हुन्, उनीहरूले आएर केही परिवर्तन गरेर आफ्नो नाम प्रसिद्ध गरेका छन्। अहिले उनीहरू पनि सबै तमोप्रधान बनेका छन् हैन। सत्ययुगमा आदि सनातन देवी देवता धर्म थियो, त्रेतायुगसम्म त्यही धर्म चल्यो। द्वापर युगबाट अलग अलग धर्महरूको स्थापना भयो, बिस्तारै उनीहरूकै वृद्धि भयो, उनीहरूकै नाम चल्यो हैन। बाबा भन्नुहुन्छ अहिले त यी सबै संसारमा भएका धर्महरू पनि तमोप्रधान भइसकेका छन्। यी सबै कुरा नयाँलाई सुनाउनु छैन। पहिला सुरुमा त बाबाको पहिचान दिनु छ, बाबाको नाम रूप देश काल जान्नुहुन्छ। अब कोही नयाँ व्यक्ति आयो भने सबैभन्दा पहिला श्री बाबाकै परिचय देऊ। उच्चभन्दा उच्च बाबाको पाठ त प्रसिद्ध छ नि। अहिले तिमीलाई थाहा छ, उहाँ बाबाले नै हामीलाई निर्देशन दिनुभएको छ। तिमीले फेरि आफ्नो राजधानी स्थापना गरिरहेका छौ।
तिमी बच्चाहरू मेरा मद्दतगार हौ। शिव बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू मेरो मद्दतगार हौ। मेरो निर्देशन अनुसार, श्रीमत अनुसार तिमीले कर्म गर्दै, राजयोगको अभ्यास गर्दै शिव बाबासँग भएको शक्तिलाई हामी आफूले लिएर यो पुरा प्रकृति र यो संसारमा रहेका सम्पूर्ण मानव आत्माहरूलाई दिनेको कार्य गरिरहेका छौँ। त्यसैले यस समयमा हामी भगवानका सहयोगी हौँ। तिमी पवित्र बन्छौ। भगवानले नै सिकाउनु भयो, बच्चे पवित्र बना, सतोप्रधान बना र आफ्नो मन बुद्धिमा जति पनि अशुद्धिहरू छन् त्यसलाई नष्ट गर्नको लागि बाबालाई याद गर। यो भगवानकै आदेश हो, बाबाकै आदेश हो। तिम्रो लागि पवित्र दुनियाँ अवश्य स्थापना हुनु छ। तिमीले यो लेख्न सक्छौ, पुरानो दुनियाँ परिवर्तन हुँदैछ, फेरि यो सूर्यवंशी चन्द्रवंशी राज्य हुन्छ, फेरि रावण राज्य हुन्छ। चित्रहरूमा सम्झाउन धेरै मिठो लाग्छ। बाबाले सम्पूर्ण सृष्टि चक्रको रहस्य आज बुझाउँदै हुनुहुन्छ। चित्रको माध्यमबाट तिमीले राम्रोसँग जो कोहीलाई पनि सम्झाउन सक्नेछौ। यिनीहरूमा तिथि मिति सबै लेखिएको छ। भारतवर्षको प्राचीन राजयोग अर्थात् याद, यादबाट विकर्म विनाश हुन्छन् र पढाइबाट पद मिल्छ, दैवी गुण धारण गर्नु छ। हैन, बाबाले चारै विषयलाई सम्झाउनु भयो। ज्ञानले सबै रहस्य बुझ्नेछौ, हैन, पढाइबाट पद मिल्नेछ, बाबाको यादबाट तिमी आत्मा स्वच्छ बन्नेछौ, विकर्म विनाश हुनेछन्। दैवी गुण धारण गर्यौ भने अरूको सेवा गर्न सक्नेछौ र अन्य आत्माहरूको सेवा गर्यौ भने सबैबाट आशीर्वाद लिनेछौ। त्यो आशीर्वाद पनि तिम्रो सम्पत्ति हो। यसरी चारै विषयलाई ध्यान दियौ, किनकि तिम्रो राज्य स्थापना हुँदैछ। हो, यति अवश्य हो, मायाका तुफान आउँछ, तर बाबुले दिएको यो चारवटै विषयमा ज्ञान, योग, धारणा, सेवा, यो चारवटै विषयमा चल्दै जाँदा हामीलाई धेरै अप्ठ्याराहरू आउँछन्। र बाबाले यो पनि भन्नुहुन्छ, यदि तिमीलाई परीक्षा आएन भने पास केमा हुन्छौ? सबेरै उठेर बाबासँग कुरा गर्नु धेरै राम्रो हुन्छ। भक्ति र ज्ञान दुवैको लागि यो समय राम्रो छ। मिठा मिठा कुरा गर्नुपर्छ। कहिल्यै पनि दुःखका, अप्ठ्याराका, बिमारीका, समस्याहरूका चिन्तन बाबाको अगाडि बसेर नगर। यदि तिम्रो जीवनमा समस्या छ भने पनि, बिमारी छ भने पनि बाबासँग चिन्तन गर्दा, रुहरिहान गर्दा, बाबा म आफ्नो जीवनका सबै समस्याहरूलाई हजुरको यादबाट जित्नेछु भनेर भन। मिठा मिठा कुरा गर। अब हामी श्रेष्ठाचारी दुनियाँमा जान्छौँ। वृद्धहरूको दिलमा त यो हुन्छ नि, हामी शरीर छोडेर गर्भमा जान्छौँ। बाबाले कति नसा चढाउनुहुन्छ, बसेर यस्ता यस्ता कुरा गर्यौ भने पनि तिम्रो जम्मा हुन्छ, हैन। केवल शिव बाबालाई ज्योति रूपमा मात्र नसम्झेर साथीको रूपमा, पिताको रूपमा, शिक्षकको रूपमा, गुरुको रूपमा, अलग अलग सम्बन्धको रूपमा बाबालाई मानेर बाबाको अगाडि आफूलाई बसेर आफू छु भन्ने ठानेर वतनमा शिव बाबासँग मिठो मिठो कुरा गर त तिम्रो शक्ति जम्मा हुन्छ। शिव बाबाले हामीलाई नर्कवासीबाट स्वर्गवासी बनाइरहनु भएको छ। पहिलो सुरुमा हामी आउँछौँ, सारा अलराउन्डर पाठ हामीले खेलेका छौँ। अब बाबा भन्नुहुन्छ, यो फोगरी चोलालाई छोडिदेऊ, देहसहित सारा दुनियाँलाई भुलिदेऊ, हैन। यो पुरानो शरीरसहित यो पुरानो संसारलाई बुद्धिले छोडिदेऊ। छोड्नुको अर्थ हो बिर्सिदेऊ। यो हो बेहदको सन्यास। त्यहाँ पनि तिमी वृद्ध भयौ भने साक्षात्कार हुन्छ, हामी बच्चा बन्छौँ, खुसी हुन्छ। बाल्यकाल त सबैभन्दा राम्रो छ। बिहान बसेर यस्ता यस्ता विचार सागर मन्थन गर्नु छ। पोइन्टहरू निस्के भने तिमीलाई खुसी हुन्छ। जति जति हामी ज्ञानको चिन्तनमा समय बिताउँछौँ त्यति त्यति नयाँ नयाँ राम्रा राम्रा पोइन्टहरू हाम्रो बुद्धिमा टच हुन्छ, जसले गर्दा हामीलाई खुसी हुन्छ। खुसीमा घन्टा डेढ घन्टा बित्दछ। जति प्र्याक्टिस हुँदै जान्छ त्यति खुसी बढ्दै जान्छ, धेरै मजा आउँछ। र फेरि घुमफिर गर्दा पनि याद गर्नु छ। फुर्सद धेरै छ, हो विघ्न पर्छन्, त्यसमा कुनै शङ्का छैन। काम धन्दामा मानिसलाई निन्द्रा लाग्दैन, अल्छी मानिसहरू निदाउँछन्। तिमीले जति हुन सक्छ शिव बाबालाई नै याद गरिराख, तिम्रो बुद्धिमा हुन्छ। शिव बाबाको लागि हामी भोजन बनाउँछौँ, शिव बाबाको लागि हामीले यो कर्म गर्छौँ।
भोजन पनि शुद्धिसँग बनाउनु छ। शिव बाबा भन्नुहुन्छ, बाबाको यादमा भोजन बनाऊ, धेरै शुद्धताले भोजन बनाऊ। त्यसरी बनाएको भोजन खाँदा तिम्रो मन पनि शुद्ध हुन्छ। यस्तो चिज नहोस् जसबाट झगडा हुन्छ। बाबाले स्वयं पनि याद गर्नुहुन्छ। ब्रह्म बाबा आफैले याद गर्नुहुन्छ, आफैले ज्ञानलाई जीवनमा प्रयोग गरेर हामीलाई सम्झाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बिहान सबेरै उठेर बाबासँग मिठा मिठा कुरा गर्नु छ। दिनौँ खुसीको खुराक खाँदै अतीन्द्रिय सुखको अनुभव गर्नु छ। दोस्रो पोइन्टमा सतयुगी राजधानी स्थापना गर्न बाबाको पुरा मद्दतगार बन्नको लागि पावन बन्नु छ। यादबाट विकर्म विनाश गर्नु छ। भोजन पनि शुद्धिसँग बनाउनु छ। आजको वरदानमा दिव्य गुणहरूको आह्वानद्वारा सबै अवगुणहरूको आहुति दिने सन्तुष्ट आत्मा भव। दिव्य गुणहरूको आह्वानद्वारा सबै अवगुणहरूको आहुति दिने सन्तुष्ट आत्मा भव। विस्तारमा छ, जसरी दीपावलीमा विशेष सफाई र कमाईको ध्यान राखिन्छ, त्यसैगरी तिमी पनि सबै प्रकारको सफाई र कमाईको लक्ष्य राखेर सन्तुष्ट आत्मा बन। सन्तुष्टद्वारा नै सबै दिव्य गुणहरूको आह्वान गर्न सक्नेछौ। फेरि अवगुणहरूको आहुति स्वतः हुन्छ। भित्र जुन कमजोरीहरू, कमीहरू, निर्बलता, कोमलता रहेका छन् तिनलाई समाप्त गरेर अब नयाँ खाता सुरु गर र नयाँ संस्कारहरूको नयाँ वस्त्र धारण गरेर सच्चा दीपावली मनाऊ। बाबाले भन्नुभयो, जसरी दीपावलीमा विशेष सफाईको अनि कमाईको ध्यान राखिन्छ, त्यसैगरी तिमीले पनि सबै प्रकारको सफाई र कमाईको लक्ष्य राखेर सन्तुष्ट आत्मा बन। सन्तुष्टताको द्वारा दिव्य गुणहरूको आह्वान गर्न सक्छौ। फेरि अवगुणहरूको आहुति स्वतः हुन्छ। भित्र जुन कमी कमजोरीहरू, कोमलता, निर्बलता रहेका छन् ती सबै खतम भएर नयाँ खाता सुरु हुन्छ। नयाँ वस्त्र, नयाँ खाता, नयाँ संस्कारहरू आफूमा धारण गरेर सच्चा दीपावली मनाऊ। स्लोगनमा छ, सोमानको सिटमा सदा सेट रहनु छ भने दृढ सङ्कल्पको बेल्ट राम्रोसँग बाँध। सोमानको सिटमा सदा सेट रहनु छ भने दृढ सङ्कल्पको बेल्ट राम्रोसँग बाँध। मातेश्वरीजीका अनमोल महावाक्य। यो अविनाशी ईश्वरीय ज्ञान प्राप्त गर्नको लागि कुनै पनि भाषा सिक्नु पर्दैन। हाम्रो जुन ईश्वरीय ज्ञान छ यो धेरै सहज र मिठो छ। यसबाट जन्म जन्मान्तरको लागि कमाई जम्मा हुन्छ। यो ज्ञान यति सहज छ जुन कुनै पनि महान आत्मा, अहिल्या जस्ता पत्थर बुद्धि, कुनै पनि धर्मका मानिसहरू बालकदेखि वृद्धसम्म कसैले पनि प्राप्त गर्न सक्छन्। हेर, यति सहज हुँदा पनि दुनियाँवालाहरूले यो ज्ञानलाई धेरै गाह्रो सम्झिन्छन्। कसैले सम्झिन्छन् हामी धेरै वेद शास्त्र उपनिषद पढेर ठुला ठुला विद्वान बन्नको लागि फेरि भाषा सिक्नुपर्छ, धेरै हठयोग गरेपछि मात्रै प्राप्ति हुन सक्छ। तर यो त हामीले आफ्नो अनुभवबाट जानिसकेका छौँ। यो ज्ञान धेरै नै सहज र सरल छ, किनकि स्वयं परमात्माले पढाइरहनु भएको छ। यसमा कुनै हठ क्रिया, न जप तप, न शास्त्रवादी पण्डित बन्नु, न कुनै यसको लागि संस्कृत भाषा सिक्न आवश्यक छ। मम्माले धेरै स्पष्ट तरिकाले हामी सबै बच्चाहरूलाई सम्झाउनुभयो, स्वयं भगवानले दिनुभएको यो आत्माको ज्ञान, सत्य ज्ञान यति सहज छ कि यसमा हठ क्रिया पनि छैन, जप तप पनि छैन, शास्त्र अध्ययन पनि छैन, संस्कृत भाषा सिक्नु पर्ने आवश्यकता पनि छैन।
यो आत्माको ओरिजिनल ज्ञान हो। यो धेरै सहज तरिकाले हामीले पढ्न सक्छौँ, अभ्यास गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। यो त स्वाभाविक रूपमा आत्माले आफ्नो परमपिता परमात्मासँग योग लगाउनु हो। ठिकै छ, कसैले यो ज्ञानलाई धारण गर्न नसके पनि केवल योगबाट पनि धेरै फाइदा हुन्छ। यसबाट एक त पवित्र बनिन्छ, अर्को फेरि कर्म बन्धन भस्मीभूत हुन्छन् र कर्मातीत बनिन्छ। यति ताकत छ यो सर्वशक्तिमान परमात्माको यादमा। ठिकै छ, उहाँले आफ्नो साकार ब्रह्मा तनद्वारा हामीलाई योग सिकाउनु भएको छ, तर याद फेरि पनि डाइरेक्ट ती ज्योति स्वरूप शिव परमात्मालाई गर्नु छ। निराकार परमात्मा शिव बाबाले ब्रह्माको तनबाट हामीलाई राजयोग सिकाउनुभयो, तर हामी बच्चाहरूले शिव बाबालाई नै, ज्योति स्वरूपलाई नै परमधाममा नै याद गर्नु छ। त्यो यादबाट नै कर्म बन्धनको मैलो उत्रिन्छ। निराकार शिव बाबाको यादबाट नै हामी आत्माका जति पनि अशुद्धि छन्, मैला छन्, त्यो सबै नष्ट हुन्छन्। अच्छा, अव्यक्त इसारामा छ, स्वयं र सबैप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सबैप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। शान्तिको शक्तिको प्रयोग पहिला स्वप्रति उच्च स्थितिमा रहेर तनको व्याधिलाई हेर। यो शक्तिद्वारा कर्मबन्धनको रूप मिठो सम्बन्धको रूपमा परिवर्तन हुन्छ। यो कर्म भोग, कर्मको कडा बन्धन साइलेन्सको शक्तिबाट पानीमा कोरिएको रेखा जस्तै अस्थायी अनुभव हुन्छ। भोग्नेवाला होइन, कर्म भोग भोगिरहेको छु यो होइन, तर साक्षी द्रष्टा भएर यो हिसाब किताबको दृश्य पनि हेरिरहनेछौ, हैन। सबैभन्दा पहिला शान्तिको शक्तिलाई आफैमा प्रयोग गर, त्यो पनि खास बिमारीको समयमा। तिमीले आफ्नो शरीर अस्वस्थ भएको समयमा शान्तिको शक्तिलाई प्रयोग गर। तिमीलाई यो अनुभव होस् कि मैले यो संसार नाटकमा, हैन, यो साक्षी द्रष्टा भावमा आफ्नो हिसाब किताब आइरहेको र आफूबाट गइरहेको दृश्यलाई हेरिरहेको छु भन्ने अवस्था बनाऊ। त्यसमा पीडाको, कर्मभोगको, बन्धनको महसुसता नहोस्। यस्तो लागोस् कि यो अस्थायी हो। मुख्य सारमा थियो, मिठे बच्चे, बिहान सबेरै उठेर बाबासँग मिठा मिठा कुरा गर। विचार सागर मन्थन गर्नको लागि सबेरैको टाइम धेरै राम्रो हुन्छ। आज बाबाले पुरा मुरलीमा अमृत बेला उठ, बाबासँग केवल मिठो मिठो कुरा गर। जति ज्ञानको चिन्तन गर्छौ त्यति खुसी पनि बढ्दै जान्छ, यसले आत्मा उन्नति पनि हुँदै जान्छ भनेर सम्झाउनुभयो। अच्छा, ओम शान्ति।